यहाँको छोटो परिचय दिनुहोस्।
मेरो नाम चाहिँ सम्झना चौधरी। म हाल बेलबारी 9 डाङ्गीहाटमा बसोबास गरिआएको हो। समाज भनेको चाहिँ मानिसहरूको समूह मिलेर बनेको चाहिँ समाज हुन्छ। समाजमा चाहिँ मूल्य, मान्यता, संस्कृतिहरू जोगाएर राख्ने ठाउँलाई चाहिँ समाज भन्छ। म चाहिँ यही बुझ्छु।
समाजका फाइदाहरू के के हुन्?
समाजका फाइदाहरू चाहिँ समाजमा बस्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। एक्लै बस्दाखेरि चाहिँ हामी केही कामहरू गर्न खोज्दाखेरि चाहिँ हामीलाई धेरै अप्ठ्यारो हुन्छ। तर समाजसँग बस्दाखेरि चाहिँ कुनै साह्रो गाह्रो पर्दाखेरि हामीलाई चाहिँ एकदमै सहयोग मिल्छ। त्यही भएर समाजको चाहिँ एकदमै फाइदा छ। समाजमा बस्दाखेरि हामीलाई केही पर्यो भने, केही आइलाग्यो भने हामी समाजमा जान सक्छौँ। केही काम गर्नका लागि समाज नै चाहिन्छ।
असल समाज कसरी निर्माण गर्न सकिन्छ?
असल समाज चाहिँ शिक्षा र चेतना फैलाउने काम गर्नुपर्छ। समाज र समानता र मान्यताको प्रवर्धन गर्नुपर्छ। अनि सरसफाइ गर्नुपर्छ। समाज आफै असल हुन्छ।
असल समाज निर्माण गर्न तपाईँले खेल्ने भूमिकाहरू के के हुन्?
असल समाज म चाहिँ सामाजिक कार्यहरू गर्छु। शिक्षा र चेतनामूलक सन्देशहरू फैलाउने काम गर्छु र वातावरणलाई आफै सफा राख्छु। त्यही नै हो मेरो चाहिँ।
धन्यवाद, आजको मेरो अन्तर्वार्तामा तपाईँले साथ सहयोग दिनुभएकोमा। नमस्ते।
नमस्ते।
तपाईँको विचारमा कस्तो समाजलाई असल समाज भनिन्छ?
मेरो विचारमा चाहिँ असल समाज भनेको सबैसँग मिलेर बस्ने, सद्भाव साथ बस्ने, कसैलाई विपत्ति आइपरेमा सहयोग गर्ने, गाउँघरमा झगडा नगर्ने, एकदम सरसफाइ राख्ने, सबैसँग मिलेर बस्ने, यस्तै समाजलाई नै असल समाज जस्तै लाग्छ मेरो विचारमा चाहिँ।